हाम्रो दोस्रो गन्तव्य कता रहेछ?
यो म पनि अनभिज्ञ छु यो दोस्रो।
शान्तिधाम भने होइन सर? शान्तिधाम।
शान्तिधाम हो।
त्यही
अब हामी
ए, झन्डा पार्कपछि शान्तिधाम हो।
नमस्कार साथीहरू, स्वागत छ हाम्रो दोस्रो भागको यात्रामा। अघिल्लो भागमा हामी पुगेका थियौँ तारकेश्वर महादेव मन्दिरसम्म। अहिले हामी यहीँबाट झन्डा पार्क र शान्तिधामतर्फको रमाइलो पैदल यात्रा सुरु गर्दैछौँ। साँगुरो बाटो, हरियालीले भरिएको जङ्गल र चिरबिर गर्ने चराहरूको आवाज मनै लोभ्याउने छ। बाटो केही उकालो र ओह्रालो छ, तर एकदमै रमाइलो। टाढाबाट फैलिएको घरहरू, हरियाली र पहाडहरूले घेरिएको सहर, बिहानको कुहिरो, दिउँसोको घाम र बेलुकीको उज्यालो बत्तीहरूले यहाँको दृश्य अझै जादुमय बनाउँछ। झन्डा पार्क आइपुग्यौँ। अग्लो पोलमा फरफराइरहेको छ हाम्रो स्वाभिमानको प्रतीक चन्द्र सूर्ययुक्त नेपालको झन्डा। यहाँ उभिँदा गर्व, शान्ति र आत्मीयता सबै एकैसाथ मनमा आउँछ। यहाँको हावाले पनि देशभक्ति महसुस गराउँछ। झन्डा पार्कबाट देखिने सुन्दर दृश्य निहाल्न थाल्यौँ। हरियो पहाड, टाढासम्म फैलिएको काठमाडौँ उपत्यका र निलो आकाशले मनै मोहित पार्दछ। केही क्षण यति शान्त लाग्छ, मानौ समय नै रोकिएको। सम्झनाका तस्बिरहरू क्यामेरामा कैद गरिसकेपछि अबको यात्रा शान्तिधामतर्फ हो। झन्डा पार्कको उचाइबाट बिस्तारै ओह्रालो लाग्दै मन पनि शान्त हुँदै जान्छ। प्रकृतिको बीचबाट हिँड्नु, साथीहरूको साथ र सुस्त गफ, यो क्षण सोचेरै विशेष लाग्छ। ओह्रालो लाग्ने क्रममा बाटोको दुवै छेउमा हरियालीले स्वागत गरिरहेको महसुस हुन्छ। हावा शीतल छ, चराहरूको आवाज कानमा गीत जस्तै लाग्छ। हरेक मोडमा देखिने दृश्यहरू यति सुन्दर छन् कि क्यामेरामा कैद गर्न मन लाग्छ, तर ती आँखाले हेर्दा झन जीवन्त लाग्छ। शान्ति खोज्दै आएको हिँडाइ अनन्त शान्तिधाममा पुरा भयो। हावाको सुस्केरा, गहन मौनता, यहाँ आत्माले पनि विश्राम पाउँछ। अब हामी शान्तिधामको प्रसिद्ध शीश मन्दिरभित्र छौँ। भित्र पस्ने बित्तिकै देखिन्छ राधा कृष्णको सुन्दर तस्बिर। काँचले घेरिएको, उज्यालोले चम्किरहेको त्यो तस्बिर यति मनमोहक छ कि नजर हटाउनै सकिँदैन। अब हामी शान्तिधामको विशेष प्रसाद ग्रहण गर्दैछौँ। यहाँ पालेको गाईको दुधबाट बनेको मोही। केही समय यो हरियाली र शान्त वातावरणमा रमाएर अब हामी फेरि हिँड्दैछौँ। ताजा हावासँगै साथीहरूको गफ र यात्राका झझल्को सहित हामी गाडी भएको स्थान। आजको यात्रा गाडी चढेर सकिए पनि हामीले पाएको शान्ति, सम्झना र सम्बन्ध कहिल्यै समाप्त हुँदैन।